गर्मी। आहा, यस्तो गर्मी छ धरानमा। फिनिसिङ हुने क्रममा। ल, यहाँ माथि अलिक शीतल हुन्छ लाबुङ भ्यू पोइन्टतिर पर्यटकहरू। आज अति गर्मी छ धरानमा, धेरै धेरैभन्दा पनि धेरै गर्मी। ल, यस पछिल्लो समय निकै नै रुचाइएको यो गोर्खा चौतारी, यतापट्टि आरा धरान त सुरुदेखि नै रुचाइएको यो ठाउँ। वायरिङ चल्दै रहेछ। यसलाई पार्कलाई झिलिमिली बनाउनको लागि वायरिङहरू गर्दै हुनुहुन्छ। ल, यो गोर्खा चौतारीको दृश्य देखाइरहेको छु। यता मिनी गोर्खा चौतारी साइडमा चाहिँ यसरी शिला राख्नलाई तयारी अवस्थामा। यस्तो छ। के पेन्टिङ गरेको साथी? ए, यस्तो गरेर प्लास्टर शिलाको नि, शिलाको तयारी। आज त यो श्रम संस्कृति पार्क धरानमा निकै गर्मी बढेको अवस्था छ, हेरिरहनु भएको छ। असिन पसिन पर्यटकहरू पुरै छाता ओढेर भए पनि घुमघाम गर्न आइरहनु भएको छ। धेरै गर्मी। आज धरानको वेदर भन्नुपर्दा चाहिँ निकै गर्मी छ। राति पानी परे तापनि घाम चर्को लागेको अवस्था। यता हाम्रो मेयर साम्पाङको प्रतिमासँग फोटो खिच्ने यस्तो छ। मेरो बाजे, प्यारो बाजे। ल, यता यो यसरी नयाँ नयाँ हामी कलर देख्न सक्छौँ। यहाँ छ ड्रागन, खतरा कलर हुँदैछ। यता लाडो कसेरो, यो त हिजो नै देखाइसकेको छु। यस कस्तो हुँदैछ भनेर तपाईँहरूलाई दैनिकको अपडेट दिइरहेको छु। यो बाघ, यतापट्टि लाटो कसेरो र यो ड्रागन यस्तो छ। बाले नेपालको राष्ट्रिय झन्डा लगायत लगभग लगभग यहाँ फिनिसिङ हुँदैछ। फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो दुईजना मित्रहरू व्यस्त हुनुहुन्छ काममा। म चाहिँ पुरै पसिन पसिन भइसकेको छु। यस्तो छ श्रम संस्कृति गर्मी, तर वेदर फोटो भिडियो बनाउनलाई चाहिँ एकदम राम्रो ठाउँ। ल यसरी रमाइरहनु भएको छ पर्यटकहरू। नाच्नु नाच्नु ल, खै गीत चाहिँ हो नि
हाम्रो त त्यतिकै मुखमै हो।
हो? उहाँले चाहिँ गाउनु हुने रहेछ ल।
म देखिँदिनँ त दाजुको मम्मी।
ए तपाईँ अगाडि होइन, उहाँलाई छोडिदिनु न अलिक।
होइन, हामी भाइरल केटी हो नि त।
हो हो,
कुन्द्रुकीदेखि आएको कि हामी भाइरल केटी हौँ।
कहाँबाट?
कुन्द्रुकी।
कहाँ हो त्यो भनेको?
कुन्द्रुकी भनेको छेत्री टोल।
छेत्री टोल धरानै हो?
धरान होइन, सागुडी गाडीमा हो।
कता त अनि? ए
ए
अँ के भन्नुभयो? ल तपाईँ नाच्नु अब, उहाँ त लजाइहाल्नुभयो मलाई देखेर।
खाना चाहिँ
चेप्टु चेप्टु
बिचे।
अँ विनायक कङ्कन ल।
खै म त धेरै आउँदैन।
अँ अँ हङकङ
कान्छा घुम्न
आउनु न तपाईँ पनि।
अनि खै गीतै आउँदैन।
हरायो गीत,
हरायो।
हरायो। ल
अब यो गीत आयो पो।
गीत आयो पो नाच्नु। ए गीत लगाइदिनु न विनायक कङ्कङ। हो र? आमामा कस्तो नेट कहाँ गएछ? नेट चाहिँ कहाँ गएछ फेरि?
खै के थाहा अब कहाँ गयो कहाँ पुग्यो,
साँगुरी गढीबाट आउनुभयो
अब कहाँ पुग्छ के गर्नु।
सबै हो तपाईँहरू?
हजुर, हामी
अँ अँ घुम्नै आउनुभएको कि के छ?
यता घुम्नु पनि आएको, यता हामी आफन्तमा पनि आएको।
भेट्नु पनि आएको गरियो।
हजुर, अनि यसो रमाइलो पनि गरिहालौँ। हजुर
आमामा नाच्नु पनि भयो असिन पसिन।
हजुर, रमाइलो रस गर्नुको लागि हामी यता पाहुना झरेको अहिले यहाँ यसो रमाइलो खाएको धेरै
अँ पाहुना मेजमान खानुभयो? ए कति खाना?
धेरै खाएर आएको।
ए यो पार्क चाहिँ कस्तो लाग्यो? यहाँ घुमिसक्नुभयो सबै?
हजुर, घुमिसकेर।
कस्तो लाग्यो? माथि बाँकी छ?
हजुर, उता माथि।
यता चाहिँ घुम्नुभयो, टिकटक बनाउनु भयो?
हजुर, खै
हो र? ल तपाईँ नाच्नु त एकपल्ट।
अब भर्खरको नै त्यस्तो भन्छ, म बुढी मान्छे नै
आउँदैन? गीत गाउनु न, उहाँ नाच्नुहुन्छ। ल केही आउँदैन? साँच्ची हो? पक्का राई हो तपाईँ? होइन होला।
छेत्री जस्तो छु।
अँ नाक अलिक चुच्चो चुच्चो छ त।
नाक चुच्चो हुने सबै छेत्री हुन्छ र? हुँदैन नि त्यस्तो।
हो र? कसरी त्यस्तो भयो त अनि?
खै अब कसरी कसरी।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो। पहिला आउनु भएको थियो?
फर्स्ट टाइम हो।
First time?
हजुर।
आमा फर्स्ट टाइममै राम्रो लाग्यो, फेरि आउने होला नि त।
फेरि फेरि आउने।
ल अब को नाच्ने, कसको पालो?
खै यताको पालो होला।
तपाईँ नाच्ने हो?
म त ननाच्ने।
गीत गाइदिनु न त। तपाईँ एउटै टोली नि? विनायक कङ्कङ उहाँलाई आइहाल्ने रहेछ।
आखिरी कम्मर त हल्लाउनु पर्नेछ, के गर्नु है?
अनि अनि कम्मर हल्लाएपछि नाचेको भइहाल्यो नि।
म त नाचेकै हुन्छ, मुख पड्कायो गीतै भइहाल्छ होइन, त्यो जान्नै पर्ने छैन।
अनि भइहाल्यो हो त। अनि छैन, जसरी पनि रमाउने त हो नि,
रमाउने खुट्टा यसरी यसरी गरे पनि रमाउने त हो।
रमाउने त हो नि, आफू चाहिँ रमाउनु पर्यो। अनि
अनि यिनीहरू नाचौँ रमाइलो गरेर जाउँ भन्दाखेरि अब नमान्ने, आफू बुढी मान्छे नै रमाउनेर जानु पर्यो।
नमान्ने, नाच्दै बस्ने।
हजुर,
ए ल तपाईँको नाच एकदमै राम्रो
अब यिनीहरूको भाग समेत मैले सिकाएको
हो। तपाईँले सिध्याउनु भएको?
हजुर, नमान्ने।
अन्त हेर्नु न पसिनै पसिना हुनुभएछ।
अब यो गीत पनि गाउनु, यता ताल पनि बजाउनु पर्यो, अनि हात पनि मिलाउनु पर्यो, अनि पसिना आइहाल्छ।
अँ ताल सुर सबै
हजुर,
यतिको चाहिँ हुनुपर्छ। ल
ल।
के अब तपाईँ गीत गाउने?
मलाई गीत गाउन आउँदैन।
नाच्नु आउँछ?
अब भाइ हो कि दाइ हो म आउँदैन त।
दाइ हो, दाजु भन्नु न।
हजुर दाजु, लो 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 दाजु के गर्नु त, म आउँदैन त।
हजुर। ल भुइँसोरी सेवारो गर्दिनँ।
भुइँसोरी त अब आउँछ नि सेवा।
ए तपाईँ पनि राई के
होइन,
हामी सबै राई हो, तर राई भन्नु
सबै हामी रहेन
राई नै नि अब
हो?
हामी सबै राई हो।
राई र त यहाँ राईकोमा आएर यहाँ नाच गान गर्दैछौँ हामीले।
पैसा पो जाँदैन भनेको त टिकट 35 रुपियाँ खायो।
35 रुपियाँ खानुभयो?
35 रुपियाँ त पचाउनु पर्यो नि, पचाउनु पर्यो, उफ्रिनु हो त नि।
पचाउनु पर्यो, उफ्रिनु पर्यो, नाच्नु पर्यो। अझै माथि 20 रुपियाँ पनि लाग्छ माथि जाँदा।
कहाँ 20 रुपियाँ?
प्लस 20। यहाँभन्दा राम्रो छ फेरि त्यहाँ, छुट्याउनु भएन।
20 रुपियाँ उता फेरि 20 रुपियाँ, 20 रुपियाँ फेरि तिर्नुपर्छ।
एकजनाको 20 रुपियाँ।
जान रहेछ
अनि उता चाहिँ के के हेर्नु पाइन्छ?
ए त्यहाँ जानु न, त्यहाँ त झन् चिडिया घरै छ पुरा, बाघ भालु के के छ त्यहाँ त।
बाघ भालु हो? ल बाघ भालु त नहेरौँ मलाई, बाघ भालुले त
अब साँगुरी गढी भन्नु हो, पहिला यहीँबाट हिँडेर जान्थ्यो, अझ हिँड्दै जानुहोस् माथि।
हिँडेको यो बाटो हामी हिँडेको, सुन्तला बोकेर पो हिँडेको त त्यतिकै।
हिँड्नुभयो? कति केजी बोक्नुहुन्थ्यो?
पहिले हामी कति दुःख गरी गरी यो धरान हामी आएको।
आएको सुन्तला बेचेको, बेच्नुभयो तपाईँले पनि?
हजुर बेचेको
कति केजी बेच्नुभयो त अनि?
त्यतिखेर कति बेच्नु, 120
त्यो म त यादै
केजीको थिएन त्यतिखेर।
केजीको थिएन।
तपाईँले चाहिँ बेच्नु भएन होला है।
मैले त बेचेन, म त अहिलेको हो नि त।
यस यत्रो कति कति भन्नुभयो र नि अनि त हो?
खारी
खरन खाइ भालु दानी खाइ मेलो यान लामा
त्यहाँदेखि किन गाडी अनि छुटेली खारी यहाँ
गाडी छुटेली के भनेको त्यहाँ?
गाडी छुट्छ भनेको।
छुटेली भन्छ। अनि यो त उता के अरे मैथिली भाषा जस्तो भयो त।
मैथिली होइन नि बन्द।
गाडी छुटेली।
कोइन कलमा
त्यो अर्को भाषा अर्कै होला, हाम्रो भाषा चाहिँ गाडी छुटे भनेको, गाडी छुटिहाल्छ गइहाल्छ।
आइसो सो झोला खडा ना झोला खाइन
कतिजना आउनु भएको छ
हामी सबै
खडा ना
मेचमा?
हामी जम्मा 9 जना।
9 जना।
हजुर
सबैले मेचमान खानुभयो?
मजाले मेचमा खानै बे होइन, हाम्रो उता नानीलाई भेट्न आएको हजुर।
कसको बे थियो कि के थियो? ए छोरीलाई। ल है त, यो रमाइलो गर्नुभयो।
हजुर
रश्मिता मानु होला
तपाईँ चाहिँ नाच्नु पर्ने हो क्या?
होइन, मलाई त आउँदैन नि त।
आउँदैन? डिस्को डान्स मात्रै आउँछ।
डिस्को नि आउँदैन मलाई, के माम खाना मात्रै मलाई आउँछ, अरू केही आउँदैन।
ल ल सकिएन त्यसो भने। अब फर्किनु भयो तपाईँहरू?
हजुर, अब फर्केको समय।
अब माथि यता पारी सबै घुम्नुभयो?
होइन बाँकी छ, अब अर्को राउन्डमा आउँला। अब गाडी छुट्ने टाइम भइसक्यो,
गाडी छुट्ने टाइम रिजर्भमा आउनुभएको?
रिजर्भ होइन, लोकलमै जानुपर्ने हो कि।
ए लोकलमै?
हजुर त्यही भएर।
ए ल ल हस् हुन्छ, तपाईँहरूलाई धन्यवाद है त।
धन्यवाद।
ल
ल ल धन्यवाद रे, धन्यवाद।
ल, यदि तपाईँहरू घरमा बसिरहनु भएको छ भने पक्कै श्रम पार्क मा आउन सक्नुहुनेछ। यहाँ अलिकति शीतल छ, विशेष गरी चिसो हावा खानको लागि यो बर्फी पल्लोपट्टि पनि छ र आनन्द आउँछ भने पारिपट्टि चाहिँ गर्मी छ र माथि आरा धरान परिसर पनि अलिकति गर्मी भए तापनि यो एसएनएस चौतारीमा चाहिँ निकै आनन्दको वेदर छ, कुल छ, यहाँ बस्न सक्नुहुनेछ। आउनुहोस् है त। शीतल खानालाई धेरै टाढोसम्म पुगिरहनु पर्दैन। श्रम संस्कृति पार्कको एसएनएस चौतारीमा आउनुभयो भने शीतलै शीतल आनन्द यहाँनिर फिल गर्न सक्नुहुनेछ। पर्यटकहरू आउने क्रम जारी छ। विशेष गर्मी भयो भने चाहिँ अलिकति यो एसएनएस चौतारी, स्वतन्त्र नागरिक समाजद्वारा निर्मित यो एसएनएस चौतारीमा भिडभाड हुने गर्दछ। यसरी छाता ओढेरै भए पनि पर्यटकहरू रमाइरहनु भएको छ यो पार्क घुम्नलाई। हेर्न सक्नुहुनेछ यो मितेरी पुल मुनिपट्टि धमिलो खोला बगिरहेको छ। आज साँझ अथवा राति पानी परेको कारणले यो खोला अलिकति धमिलो र ठुलो छ। 4-5 दिन भयो यो सर्दु खोला धमिलिएको। भर्खर साउन लागेपछि चाहिँ धरानमा अथवा नेपालैभरि वर्षा सुरु भएको छ। नभए अरू सिजनमा अरू साल चाहिँ निकै अगाडिदेखि हामी यो खोला निकै ठुलो बगेको देख्न पाउँथ्यौँ भने यसपालि अलिकति ढिलै खोला यसरी बगेको हामी देख्न सक्छौँ। मितेरी पुल वारिपारी रक गार्डन र यता रोज गार्डनमा सहजै हामी यहाँबाट आउने जाने गर्न सक्छौँ। टिकट एकपट्टि मात्रै काटे हुन्छ है त। ल यहाँनिर बिहारको साम्पाङको आदि प्रतिमा यहाँनिर फेसिङ हलमा फोटो खिच्न सक्नुहुनेछ। श्रम संस्कृति पार्क।
फोटोहरू बनाऊ, फोटो फ्रेम अहिले तयार हुन्छ। अहिले 10 मिनटमा तयार
यो गोर्खा चौतारीको भिडभाड, यहाँभित्र प्रवेश गर्ने पर्यटकहरू देखिरहनु भएको छ।
झरौँ न, हामी यहाँ आँटेन मान्छे। उता झरौँ न। किन झर्नु?
यहीँ झर्ने हो।